Welcome to Trading and Investing Mindset। ल, आज हामी चाहिँ हजुरको डाइरेक्ट कमेन्टतिर जान्छौँ र हजुरको कमेन्टमा भएको स्टकको डिटेल एनालाइसिसतिर जान्छौँ है। हजुरलाई नेप्सेको भिडियो चाहिन्छ भने हिजोको भिडियो हालेको छ डिटेलमा, भोलिको दिनमा स्ट्राटेजी के गर्ने, हामीले कस्तो स्ट्राटेजीमा जाने भनेर त्यो भिडियोमा डिटेलै हालेका छौँ है। सो मजाले गएर हेर्न सक्नुहुन्छ है त। हजुरको आज कमेन्टतिर जाउँ है। ल, "We want more video in your playlist" भन्नुभएको रहेछ। ल, अब चाँडै हाल्नेवाला छौँ, चाँडै आउँछ होला है। "ग्रेट एनालाइसिस सर" भन्नुभएको रहेछ। ल, thank you so much for good comment Gaurav पोखरेलजी। "Your analysis have so much discipline sir" भन्नुभएको रहेछ। सन्दीपजीलाई पनि thank you so much for good comment sir। "Thank you sir, thank you for effort and analysis sir" भन्नुभएको रहेछ। ल, thank you so much for good comment Gautam गिरीजी। हजुरले यति राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ, मजाले सेयर गर्नु है, सबैलाई सेयर गर्न सक्नुहुन्छ है। सबैलाई हेल्प होस्, हाम्रो भिडियोले सबैतिर पुगोस्, साथीभाइहरूलाई सेयर गर्नु होला है। जस्तै अहिले हाम्रो फ्यामिलीमा, युट्युब फ्यामिलीमा 125 सब्सक्राइबर छ। ल, हजुरले यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, हेरौँ है त, 4-5 दिनमा कति बढ्नेवालामा छ त्यो पनि हेरौँ है त। ल, "ग्रेट एनालाइसिस सर" भन्नुभएको रहेछ। ल, thank you so much for good comment sir। हजुरको भिडियो एकदम इन्फर्मेटिभ छ भन्नुभएको रहेछ। ल, thank you so much for good comment। Informative लागिरहेछ भने चाहिँ हजुरले साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। सर, युएमएचएलको डिटेलमा एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ है। ल, हामी आज युएमएचएलको डिटेल एनालाइसिसमा जाउँ है त। र युएमएचएल हामीले युट्युबमै वाच लिस्टमा दिएको स्टक हो है, याद छ कि छैन? यो युएमएचएल चाहिँ हामीले युट्युबमै वाच लिस्टमा राखेको स्टक हो है। यो कतिले बाई गर्नुभयो, कतिलाई फाइदा भएको छ, कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। हामीले यहाँनिर सुरु सुरुमै राखेको थियौँ है। युएमएचएल चाहिँ एकदम हामीले एकदम राम्रो लागेर यो युट्युबमै वाच लिस्टै दिएको थिएँ है। यो जोनमै राखेको थिएँ युएमएचएलको है। सो युएमएचएलको यहाँ हालेको थिएँ। युएमएचएल मैले लगातार धेरैचोटि हालेको थिएँ। सो यो एउटा स्टक चाहिँ कस्तो थियो त भन्दा मार्केट झर्दाखेरि पनि असर नगरेको है, मार्केट झर्दाखेरि पनि असर नगरेको स्टक हेर्न सक्नुहुन्छ है। मार्केटमा यत्रो क्रास हुँदाखेरि है, मार्केटमा यत्रो ठुलो क्रास हुँदाखेरि पनि युएमएचएलमा इफेक्ट नगरेको, यो भनेको पावरफुल एनालाइसिस भन्छ यसलाई है। हामीले आफ्नो नलेजमा विश्वास गर्छौँ भने मार्केट जेसुकै होस्, आफूले पर्टिकुलर स्टकलाई राम्रोसित छान्नु जान्नु पऱ्यो क्या, डिटेलमा पत्ता लगाउनु पऱ्यो क्या। अपरेटरको मुभहरूदेखि लिएर पार्ट प्याटर्नहरू सबै कुरा हेर्न जान्नु पऱ्यो क्या है। आफ्नो एनालाइसिसमा विश्वास छ भने मार्केट क्रास भए पनि जोगाउँछ है। नलेजले जति जोगाउने केले पनि छैन है। So learning is earning, so you have to learn first to earn है। पैसा कमाउनु मन छ भने सिक्नुपर्छ है। सेयर बजारबाट कमाउन सजिलो छैन है, सजिलो भए सबैले कमाउँथ्यो। ल, हामी अब युएमएचएलको टेक्निकलतिर जाउँ है। हामीले वाचलिस्ट त यो जोनदेखि दिएको थियौँ है। यो जोनदेखि दिँदा पनि मार्केट क्रास हुँदा पनि प्रफिट दिइरहेको स्टक हो है। सो अब अहिले चाहिँ के गर्ने त भनेर यसको एनालाइसिसले के देखाइरहेको छ त भन्दा, ल, यहाँनिर के देखिन्छ त, हामी सिम्पल्ली आरएसआईमा जाउँ है। यो अझै पनि पोजिटिभ छ है, अझै पनि रिइन्ट्री गर्न मिल्ने जोनमा छ है। कोही छुटेको छ भने अझै पनि इन्ट्री गर्न मिल्ने जोनमा चाहिँ छ युएमएचएल है, फर पोजिसनल ट्रेड है, not the short term trade। Short term ट्रेडको लागि चाहिँ यो त्यति राम्रो छैन है। हामी यसलाई चाहिँ पोजिसनल ट्रेडको लागि हेर्छौँ भने यहाँनिर युएमएचएलमा के देखिन्छ त भन्दा यहाँनिर आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स छ है। आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स छ भने यहाँनिर के छ त भन्दा आरएसआई 60भन्दा माथि कन्सोलिडेट भएर बसेको छ है। 60भन्दा माथि नै छ है अहिलेसम्म पनि। अहिलेसम्म पनि 60भन्दा माथि छ भने हामी के भन्छौँ त, जब पनि 60भन्दा माथि छ भने स्ट्रङ ट्रेन्ड। आरएसआई भनेको के हो त? Relative strength index. मार्केटको स्ट्रेन्थ कस्तो छ, यो स्टकको स्ट्रेन्थ कस्तो छ त भन्दा स्ट्रङ देखाइरहेको छ है। भने मार्केट क्रास हुँदा पनि 60भन्दा माथि थियो है यो स्टक। त्यही भएर एकदम स्ट्रङ ट्रेन्ड थियो, अप ट्रेन्डमा स्ट्रङ ट्रेन्ड थियो, त्यही भएर एकदम मार्केट क्रास हुँदा पनि असर नगरे है। भने यो स्टकको मेजर अपरेटर 62 नम्बरको है।
हामीले यो जोनमै वाच लिस्ट दिएको, त्यही भएर यसको हल्का मलाई धेरै धेरै कुरा डाटाहरू चाहिँ थाहा छ यसको है। मेजर अपरेटर चाहिँ 62 नम्बरको अपरेटर हो है। यसमा राम्रो अपरेट गरेर राम्रो एकुमुलेट गरेको छ है। अब यहाँनिर आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स देखियो भने यसमा तपाईँहरूले ट्रेड चाहिँ गर्न मिल्छ है। अहिले पनि पोजिसनल ट्रेडको लागि हेर्न मिल्ने जोनमै छ है। भने यो स्टकमा मैले के भनेको थिएँ त त्यति बेला पनि भन्दा यो स्टक चाहिँ यसरी है, यहाँनिर ओबिबीमा टाइप गर्छौँ, अनब्यालेन्स भोल्युम जाँदा मजाले एकुमुलेटेड भएको स्टक हो है। यसरी कुनै पनि स्टकले यसरी बेस फर्मेसन गर्दै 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 जान्छ भने यसले जहिले पनि अल टाइम हाई टार्गेट हिट गर्छ है। यसरी यो यस्तो बेस फर्मेसन गरेर मात्र होइन कि यो बेस फर्मेसन गर्दा स्मार्ट मनीले पनि एकुमुलेटेड गरेको देख्नु पऱ्यो है। भने अब अहिलेको पोजिसन के छ त, हामीले युएमएचएलको हेर्ने हो भने हाम्रो सेकेन्ड टार्गेट पनि हिट भयो नि त यसमा। सो हामी यो टार्गेटसम्म अब नेक्स्ट टार्गेट हामी यो जोनदेखि यो जोनसम्म राखेर इन्ट्री गर्न मिल्ने जोनमा चाहिँ छौँ है। किन भन्दा यो जोनको टार्गेट त हिट भइसक्यो। सो यहाँनिर के देखिन्छ त भन्दा अहिलेको जोनमा चाहिँ यहाँनिर आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स ठिक छ, मजाले एकुमुलेटेड भने यस्तो क्रास बेला पनि एकुमुलेट गरेर राखेको स्टक है। सो यो जोनमा तपाईँले बाईको लागि हेर्न मिल्छ। स्टप लस कतिको राखेर भन्दा 418 भन्दा तल जान्छ भने स्टप लस, भने टार्गेट 1 यो, टार्गेट 2 यो। भने यो चाहिँ एकदम राम्रो पोजिसनल स्टक हो, पोजिसनल ट्रेडको लागि लिन मिल्यो है। यो जोनमा सस्टेन दियो भने ठिक छ, यो टार्गेट राख्ने, सस्टेन दिएन भने यही जोनमा पुगेपछि प्रफिट बुकिङ गरिदिने। भने हामीले यो जोनमा उठाएको थियौँ, सो हाम्रो टार्गेट 1 हिट भयो र सस्टेन दियो, हामीले यहाँनिर बेचेनौँ भने सेकेन्ड टार्गेट हाम्रो यो भयो है। सेकेन्ड टार्गेट हाम्रो यो भयो, अब थर्ड टार्गेट यो है। यो चाहिँ एकदम राम्रो एकुमुलेटेड छ है। यहाँनिर मैले अघि भने नि 62 नम्बरको अपरेटरले राम्रो एकुमुलेट गरेको छ है यसमा। ल हेर है, यहाँनिर मैले 3 महिनाको डाटा राखेँ। यहाँनिर 1 महिनाको डाटामा यही महिनामा 62ले कति उठाएको छ त 7,81,000 किता है। यो महिनामा, यो बजार त क्रास थियो, 14-15 दिन क्रास थियो, एक महिनामा यसले 7,81,000 किता उठाएको छ है 433को प्राइसमा है। मेजर अपरेटर यही नै हो है अहिलेको लागि। भने यहाँनिर हामी 3 मन्थको डाटा हेर्छौँ भने के देखिन्छ त 62 नम्बरकै अपरेटरले कति उठाएको छ त 11,54,000 किता है। सो मजाले एकुमुलेटेड गरेको छ है, एकदम राम्रो पावरफुल एकुमुलेसन देखिन्छ है। यो 3 महिनाको डाटा हेर्दा 20 लाख किता जति उठिसकेको छ है टोटल ओभरअल होल्डिङ। भने अब हामी यो स्टकमा तपाईँले चाहिँ पोजिसनल ट्रेडको रूपमा यो जोनमा बाईको लागि हेर्न मिल्यो है। जस्तै तपाईँहरूले अस्तिदेखि कमेन्टमा वाच लिस्ट चाहियो, वाच लिस्ट चाहियो भनिरहेको थियो है। सो अझै पनि तपाईँले यो स्टकलाई चाहिँ तपाईँको आफ्नो पोजिसनल ट्रेड है, सर्ट टर्म ट्रेडको कुरा गरिरहेको छैन है, पोजिसनल ट्रेडको रूपमा तपाईँले हप्ता महिना राख्छु भन्ने हिसाबले ट्रेड गर्न मिल्यो है यसमा। भने यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, रिफरेन्सको लागि मात्र युज गर्नु होला है। एजुकेसनल पर्पजको लागि बनाउँदैछु, सो हजुरलाई हेल्प हुने हिसाबले मात्र बनाउँदैछु है। र यो स्टक एकदम राम्रो पोजिसनमा चाहिँ छ है, बाईको लागि हेर्न मिल्ने छ है। भने यो क्यान्डलको यो लोभन्दा तल स्टप लस, 418 भन्दा तल गयो भने स्टप लस, भने टार्गेट 1 कति त 519, सेकेन्ड टार्गेट 613 है। भने यो पोजिसनल ट्रेड भनेको कस्तो हुन्छ त, यहाँ पुग्छ सस्टेन दिन्छ भने यो फेरि सस्टेन दिन्छ भने फेरि माथि जान्छ है। किन भन्दा यो स्टक एकदमै मजाले एकुमुलेटेड छ, यस्तो एकुमुलेटेड स्टकहरू चाहिँ एकदम धेरै माथिसम्म जाने एकदम प्रोभाबिलिटी धेरै हाई हुन्छ है। ल अपरेटरकोदेखि लिएर सबै डिटेलमा भनेको छु है। यसमा आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स छ र मार्केट क्रास हुँदा पनि सस्टेन दिइरहेको थियो र क्रासको बेला पनि 62 नम्बरको अपरेटरले राम्रो किता एकुमुलेट गरिरहेको थियो है। ल अब नेक्स्ट कमेन्टतिर जाउँ है हजुरको। ल वाच लिस्ट प्रोभाइड गरिदिनु पर्यो सर भन्नुभएको रहेछ। ल यही नै हो वाच लिस्ट है, किन्न मिल्ने जोनमा चाहिँ छ। भने हजुरलाई एकदम सर्ट टर्म ट्रेडिङ गर्नु मन छ, एकदमै रिस्क क्यालकुलेटेड रिस्क लिएर हामीसँगै बसेर ट्रेड गर्नु मन छ भने चाहिँ तपाईँले हाम्रो कन्ट्याक्ट नम्बरमा है, यहाँनिर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो भित्र चाहिँ यो ग्रुपमा तपाईँले जोइन गर्नुहुन्छ भने यहाँनिर धेरै कुरा हुन्छ है। हजुरको लस रिकभर गर्नेदेखि लिएर हजुर कुन स्टकमा लस छ, त्यसमा कस्तो आइडिया लायो भने लस रिकभर हुन्छ, सबै कुरा हामी त्यहाँनिर एडभाइस दिन्छौँ है। सो हामी त्यहाँनिर के के गर्छौँ त, तपाईँको लस रिकभर गर्नेदेखि लिएर पोर्टफोलियो म्यानेज गर्नेदेखि लिएर हामीले दिएको स्टकहरू बाई सेल रिकमेन्डेसन त्यो सबै कुरा त्यहाँनिर पर्छ है। सो हामीले कुनै पनि पर्टिकुलर स्टक उठाउँदाखेरि चाहिँ मार्केटले असर नगर्ने गरी हामीले त्यो स्टकमा उठाउँदाखेरि पुरै अपरेटरलाई डेली ट्र्याक गर्दै, हरेक दिन ट्र्याक गर्दै डिटेलमा एनालाइसिस, अपरेटर एनालाइसिस र technical price action, smart money concept के के छ हरेक कुराबाट डिटेलमा एनालाइसिस गरेर फाइनल गरिसकेपछि बल्ल हामीले वाच लिस्ट राख्छौँ है। सो हजुरलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ है। So I am interested on your group भनेर चाहिँ हजुरले म्यासेज गर्न सक्नुहुन्छ है। Thank you for genuine informative analysis sir भनेर हजुरलाई एकदम राम्रो लागिरहेछ भने सेयर गर्न सक्नुहुन्छ है र मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। हजुरको कुनै पनि क्वारी छ भने हामी एकदम डिटेलमा एनालाइसिस भिडियो बनाउन कोसिस गर्छौँ। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सर हजुरको भिडियो एकदमै हेल्पफुल छ, I really respect you sir भन्नुभएको छ। ल thank you so much for good comment Rajesh Karkiji. I am your regular viewer sir, you are real genuine advisor update भन्नुभयो। ल thank you so much for good comment Ramir Nurji sir. युएमएचएलको 3 मन्थको ब्रोकर, ल मैले अघि त्यहाँ ब्रोकर होल्डिङ हालिदिइसकेको छु है, तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ है। युट्युबमा पनि वाच लिस्ट प्रोभाइड, ल युट्युब वाच लिस्ट भनिरहनु भएको छ। आज एउटा भिडियो चाहिँ छ तर त्यो सर्ट टर्म ट्रेडिङको लागि चाहिँ है, त्यसमा चाहिँ हामीले पर्सनल ट्रेडको लागि चाहिँ हेर्न मिल्छ है। Thank you so much for sir next level analysis भन्नुभएको छ। ल thank you so much for good comment Subhash Karkiji. ल ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment. ल thank you so much for good comment Smile Shresthaji. ल हामी अब नेक्स्ट भिडियोमा भेट्छौँ। हजुरको कुनै पनि क्वेरी छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। र आज हामीले हेर्दा 125 छ हाम्रो फ्यामिली मेम्बर। ल हजुरलाई एकदम मन परेको भने कतिको सेयरिङ गर्नुहुन्छ, 2-4 दिनमा 4-5 दिनमा कति बढ्छ हामी हेर्छौँ है त। ल सी यु भोलि नेक्स्ट भिडियोमा भेटौँ। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।